दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री सुशीला कार्कीलाई हटाउने चेतावनी, जेनजीहरूको माग अझैसम्म पनि पुरा भएन। केपी शर्मा ओली जङ्गी अड्डामा भएको जानकारी हामी तपाईमाझ प्रस्तुत गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला जेनजी युवाहरूले माग पुरा नभएको खण्डमा केपी शर्मा ओलीलाई हटाए जसरी नै अझ फेरि सुशीला कार्कीलाई पनि हामी हटाउने छौँ भन्दै चेतावनी दिएका छन्। यो चेतावनी मात्र हुँदै होइन दर्शकवृन्द, यत्रो 2 दिनको आन्दोलनपछि यत्रो तहस नहस हुँदासम्म पनि जेनजीहरूको माग अझैसम्म पनि पुरा भएको छैन। प्रधानमन्त्री सुशीला कार्कीले हटाउने चेतावनी दिएसँगै अहिले मनलाग्दी प्रधानमन्त्री गठन गरेको भन्दै सुदन गुरुङको समूहले बालुवाटारमा नाराबाजी समेत लगाएको छ। दर्शकवृन्द, जसलाई पायो त्यसलाई नै मन्त्री बनाउन लागे कि भन्दै अहिले जेनजी युवाहरूले जेनजी युवाका लिडर समेत रहेका सुदन गुरुङले भने अहिले नाराबाजी बालुवाटारमा लगाएका छन्। दर्शकवृन्द, त्यसैसँगै जेनजी समूहले ओमप्रकाश आर्यालाई मन्त्री नबनाउनुको लागि सुशीला कार्कीलाई भनेको थियो, तर सुशीला कार्कीले भने आफैले मन लाग्दी गरेर जेनजी समूहले नभनेको मानेर अहिले भने सुदन गुरुङलाई गृहमन्त्री समेत बनाएर, त्यसैगरी जेनजी युवाका लिडर सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीलाई ओमप्रकाश आर्यालाई गृहमन्त्री नबनाउनुहोस् भनेर भनिरहँदा पनि सुशीला गुरुङले अहिले ओमप्रकाश आर्यालाई गृहमन्त्री बनाएकी छिन् र गृहमन्त्री बनाएको आपत्ति जनाउँदै सुदन गुरुङ र जेनजी युवाहरूले आपत्ति जनाएर अहिले बालुवाटार अगाडि नाराबाजी लगाएर हाम्रो यदि माग पुरा भएन भने हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुनेको थिए र संसद विघटन चुनेको थिए र प्रदेश सरकार खारेज चाहेको थिए, यदि हाम्रा मागहरू पुरा भएन भने फेरि पनि आन्दोलन हुन्छ, फेरि तपाईँ राजीनामा दिन सक्नुहुनेछ, तपाईँलाई प्रधानमन्त्रीले हटाउने चेतावनी समेत यता सुदन गुरुङले दिइसकेका छन्। त्यसैगरी अर्को प्रसङ्ग, केपी शर्मा ओली अहिले जङ्गी अड्डामा रहेको खुलासा आएको छ। जङ्गी अड्डामा उनी भएको जानकारी हामीसँग प्राप्त भएको छ। भित्र गोप्य सूचनाका अनुसारमा हामीलाई जङ्गी अड्डामा अहिले नेपाल आर्मीले सुरक्षा दिइरहेको छ भन्ने सुन्नेमा आएको छ। केही दिन अगाडि जङ्गी अड्डामा अगाडि जेनजी युवाहरूले नारा जुलुस लगाएको थियो। त्यहाँ मन्त्री छन्, मन्त्रीलाई बाहिर निस्क भन्दै जेनजी युवाहरूले केही दिन अगाडि जङ्गी अड्डा अगाडि त नारा जुलुस लगाएको हामी सबैलाई सर्वविदितै भएको कुरा हो, सबैलाई थाहा नै छ। तर जङ्गी अड्डा अगाडि अहिले नारा जुलुस लगाएको यो साँचो निस्किएको छ, किनभने त्यहाँ केपी शर्मा ओलीदेखि लिएर रमेश लेखकदेखि लिएर अन्य मन्त्रीहरू पनि जङ्गी अड्डामा प्रहरी सेनाहरूले सुरक्षा दिइरहेको छ भन्ने कुरा त्यहाँ खुल्नमा आएको छ। जङ्गी अड्डामा केही दिन अगाडि नारा जुलुस पनि लागेको थियो। जङ्गी अड्डामा नै केपी शर्मा ओली, केपी शर्मा ओलीको परिवार र अन्य मन्त्रीहरू र मन्त्रीहरूको परिवार पनि त्यहाँ छ भन्ने कुरा खुल्नमा आएको छ। जङ्गी अड्डा भन्नाले नेपाल सेनाको हेडक्वार्टर हो र जङ्गी अड्डामा नै अहिले केपी शर्मा ओली सहितका अन्य मन्त्रीहरू जङ्गी अड्डामा छन् भन्ने जानकारी आएको छ। जङ्गी अड्डामा यदि छन् कि छैनन् भन्ने तथ्याङ्कका साथमा नेपाल सेना हेडक्वार्टरका प्रमुखले पनि बुझ्नुपर्ने हुन्छ। त्यहाँ यदि छन् भने छिटोभन्दा छिटो कानुनी कटघरामा उभ्याउनुपर्छ। नेपाली जनताहरूले यो आश गरेकै थिएन कि जङ्गी अड्डामा केपी शर्मा ओली छन् भन्ने कुरा, किनभने नेपाली जनताहरूले आन्दोलन गरेकै भन्नु नै केपी शर्मा ओली विस्थापित गर्नु हो, केपी शर्मा ओली कारवाही गर्नको लागि हो, अन्य मन्त्रीहरूले कारवाही गर्नको लागि हो। नेपाली जनताहरूले 72 जनाभन्दा बढीको बलिदान गइसकेको छ। यसैसँगै ऊर्जा मन्त्री कुलमान घिसिङको डेडिकेटेड र ट्रक लाइनका बर्क्यौदा मुख्यतया सबै रकम असुल्नको लागि नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। यसअघि 6-7 महिना अगाडि नेपाल विद्युत प्राधिकरणबाट केपी सरकारले कुलमान घिसिङलाई हटाएको थियो भने अहिले आफै ऊर्जा मन्त्री भएर कुलमान घिसिङले जति पनि डेडिकेटेड र ट्रक लाइनका बर्क्यौदा रकमहरू छन्, अझै पनि उठाउन बाँकी रहेका जति पनि बर्क्यौदा रकम छन्, सबै रकम उठाउनको लागि र असुल्नको लागि नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिइसकेको छ। यो बक्यौदा रकम असुल्न खोजिएको थियो र ट्रक लाइनको सबै बर्क्यौदा रकम असुल्न खोजिए तापनि केपी सरकारले यसलाई रोकटोक लगाएको थियो, असुल्न हुँदैन, के गल्ती गरेको छ र असुल्न हुँदैन भन्दै।
कुलमान घिसिङलाई बर्क्यौता रकम असुल्न दिनको लागि पछाडि हटाएको थियो, नअसुल्नको लागि आदेश दिएसँगै अहिले भने आफैले ऊर्जा मन्त्री भएर कुलमान घिसिङले आदेश दिएका छन्। दिन एक दिन सबैको आउँछ, गोलो चक्र छ, यो गोलो चक्रमा एक दिन कहाँबाट घुमिफेरि आउँछ, दिन सबैको आउने रहेछ। गोलो चक्र छ, गोलो चक्रमा घुमिफेरि त्यहीँ पुग्छ जहाँ चाहिएको छ, जहाँ भगवान्ले लेखेको छ त्यहीँ सबैले पुग्नुपर्ने रहेछ, सबैले यातना सहनु पर्ने रहेछ भन्ने कुरा अहिले बुझिएको छ। नेपाल विद्युत प्राधिकरणमा ओलीको सालो छ, ओलीको सालो पनि अब धेरै दिन टेक्ने पक्षमा छैन। अब कुलमान घिसिङ ऊर्जा मन्त्री भइसकेपछि बढी माथिको प्रेसरले तलबाट प्रेसर धाउन नसकेर आफै राजीनामा दिनसम्म पुग्छन् भन्ने मेरो अडान रहेको छ र मेरो निष्कर्ष पनि हो, मेरो निर्णय पनि हो, मेरो आदेश पनि हो, देखिरहनु होला। त्योसँगै अब तलब सेवा भत्ता सुरक्षा केही पनि नचाहने, तलब पनि नचाहने, सुरक्षा पनि नचाहने, कुनै भत्ता पनि नचाहने, सेवा पनि नचाहने गरेर कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर यादवले अबदेखि कुनै पनि तलब सेवा सुविधा सवारी चालकहरू कुनै पनि नल्याउने, जस्ताको त्यस्तै हामी ठिक छौँ भनेर भनिसकेका छन्। यस्ता पनि हुँदा रहेछन् नेताहरू भन्ने बुझिएको छ। सेल्युट छ तपाईँले। त्यो सँगै गृहमन्त्री ओम प्रकाश आर्यालले मात्र आफ्नो तलब सेवा सुविधा जति पनि आउँछ त्यति सबै खन्याउने, आफू निल्ने गरेर केही बोलेका छैनन्। आफू जतिसम्म तलबसम्म सबै आउँछ तबसम्म पेटमा पाल्ने, 6 महिनापछि हुन्छ कि हुँदैन आश छैन, पाउँदैनसम्म आफू लुट्ने लुटाउने कुरा गृहमन्त्री रमेश लेखक जसरी नै अब नहोस् भन्न चाहन्छु। र त्यही भएको हुनाले युवाहरूले सुदन गुरुङको टिमले चाहिँ गृहमन्त्री ओम प्रकाश आर्याललाई प्रधानमन्त्रीहरू गृहमन्त्री नबनाउनको लागि अनुरोध गरेको रहेछ भन्ने कुरा, विरोध गरिरहेको छ भन्ने कुरा यहाँबाट पनि बुझ्न सकिन्छ दर्शक। त्योसँगै गृहमन्त्री ओम प्रकाश आर्यालको निर्णय छ, जेनजी आन्दोलनमा जति पनि मृत्यु भएका छन्, ज्यान गुमाएका छन्, ती सबैहरूको व्यक्तिहरूको सम्मानमा राष्ट्रियको शोक बनाउने एउटा दिन घोषणा गरिनेछ। त्यो दिनमा ती सबै जेनजी युवा आन्दोलनमा जति पनि ज्यान गुमाएका छन्, ती ज्यान गुमाएका व्यक्तिहरूको उप शोक बिदा दिइनेछ, शोक मनाइनेछ त्यो दिन भनेर गृहमन्त्रीले राम्रो कदम चालेका छन्। त्यो सँगै लुम्बिनी प्रदेशका र जिल्लामा नै एमाले कार्यालय तोडफोड भइरहेका छन्। लुम्बिनी प्रदेशका 9वटै जिल्लाहरूमा अहिले सबै एमालेका कार्यालयहरू तोडफोड भइरहेका छन्, आगो लागिएको छ, सबै ध्वस्त भइसकेका छन् भने 18 घन्टा काम गर्नुपर्छ कुलमान घिसिङले यो आदेश दिएका छन्। सबै अब विद्युत प्राधिकरणमा मेरो मातहतमा रहने सबै निकायहरूले अब 18 घन्टा काम गर्नुपर्छ। मैले त 18 घन्टाभन्दा कहीँ बढी काम गर्नु छ, तर 18 घन्टा तपाईँले काम गर्नु छ, 6 घन्टा तपाईँले सुन्नुपर्ने छ भन्दै अहिले कुलमान घिसिङले ठुलो आदेश दिएका छन्। दर्शकवृन्द, आजको अपडेटमा हामीले विशेषतया प्रधानमन्त्री सुशीला कार्कीलाई हटाउने चेतावनी दिएका छन् जेनजी युवाहरूले। यदि जेनजी युवाहरूको माग पुरा भएन भने पक्कै पनि प्रधानमन्त्रीले हटाउनुपर्छ भन्ने मेरो पनि माग रहेको छ, हटाउने आदेश दिएका छन्। ओली अहिले जङ्गी अड्डामा रहेको भएको खुलासा आएको छ, जानकारी आएको छ भन्ने कुरा चाहिँ आज हामीले यस विषयमा चाहिँ छलफल गऱ्यौँ। हवस् दर्शकवृन्द, हामी भोलि बिहान अर्को अपडेट लिएर उपस्थित हुनेछौँ। हामी छुटिनुभन्दा अगाडि एउटा खुसीको खबर छ। हाम्रो यस च्यानलमा सी पार्टी नेपालमा हामीले 1 लाख दर्शक पाइरहेका छौँ। तपाईँले हेरुन्जेलसम्म हामीले 1 लाख दर्शक पाइसकेका हुनेछौँ। हाम्रो च्यानलमा 1 लाख दर्शक जोडिसकेका हुनेछन्। धेरै धेरै तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई साथ दिनुभयो र यसरी नै हामी साथले अगाडि बढौँ र हामीलाई धेरैभन्दा धेरै साथ दिनुहोस् र हामी जनताका आवाजहरू, तपाईँका बुलन्द आवाजहरू हामी उठाउनमा पछाडि नहटोस् भन्न चाहन्छु। हामी छुटिन्छौँ, थप डे लिएर भोलि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस्, नमस्कार, जय नेपाल।